यहाँहरू सम्पूर्णलाई नमस्कार। हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र जसले जहाँबाट जुन समयमा जसरी हेर्नु भएको छ, यहाँहरू सम्पूर्णले यो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ, लाइक, कमेन्ट र अन्य साथीहरूलाई जानकारी दिनको लागि सेयर गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको भिडियोमा हामी शिक्षाको क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरूमध्येबाट सबैका लागि शिक्षा सम्बन्धी विषय लिएर आएका छौँ। तपाईँले सब्सक्राइब गर्नुहुनेछ यो च्यानललाई र अन्य साथीहरूमाझ पुर्याउन सेयर गर्नुहुनेछ, हामी विश्वस्त रहेका छौँ। सबैका लागि शिक्षा, एजुकेसन फर अल EFA, जुन सन् 1990बाट सुरु भएको हो, यो विश्वव्यापी शैक्षिक कार्यक्रम पनि हो भने यसलाई युनेस्कोले संयोजन र समन्वय गरेको छ। सन् 1990बाट सुरु भएको यो कार्यक्रम सन् 2015सम्म सबै बालबालिकाको सिकाइ आवश्यकता पुरा गर्ने सामूहिक प्रतिबद्धता पनि हो। सन् 1990मा थाइल्यान्डको जेम्टिनबाट यो कार्यक्रमको सुरुवात भएको थियो भने जसमा 155 देशका प्रतिनिधिहरू र 150 भन्दा बढी सङ्घ संस्थाहरूको उपस्थिति रहेको थियो त्यो सम्मेलनमा। सन् 2000सम्म 64% मात्र विद्यालय जानेलाई 100% पुर्याउने, त्यसै गरी 31% बालबालिका भर्ना अभियानलाई 100% नै पुर्याउने, 27% प्राथमिक शिक्षा पुरा गर्नेलाई 70% पुर्याउने लक्ष्य राखेको थियो। यस सम्मेलनले तोकेका लक्ष्य जम्मा जम्मी 3वटा रहेका छन्। यसबाट सबैका लागि शिक्षा अभियान पुरा साकार नभइसके पछाडि दोस्रो डकार सम्मेलन सन् 2000मा भयो, जुन थाइल्यान्डको जेम्टिनमा भएको थियो। यसका 18वटा सूचकहरू रहेका छन्। सन् 2015सम्मका लागि सबैका लागि शिक्षा पुर्याउने यसले लक्ष्य राखेको छ र 6वटा उद्देश्यहरू तय गरेको थियो, जसमा नेपालले एउटा थप गरेर 7वटा उद्देश्य बनाएको थियो। यसको नारा सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता भन्ने रहेको छ र विश्वका 118 राष्ट्रहरूको प्रतिनिधित्व रहेको थियो यो सम्मेलनमा। सन् 2000को अप्रिल 26देखि 28सम्म सम्मेलनको आयोजना गरिएको थियो। यसले पनि सबैका लागि शिक्षा भन्ने नारालाई पुरा गर्न नसके पछाडि जुन इन्चोन घोषणा भयो सन् 2015मा र सन् 2015को मे 19बाट 22सम्म यो सम्मेलन भएको थियो, जुन दक्षिण कोरियामा भएको थियो। विश्व शिक्षा मञ्चको आयोजकमा यो सम्मेलन भयो, जसमा 160 देशहरू सहभागी भएका थिए। सन् 2030सम्मका लागि यसले यो लक्ष्य पुरा गर्ने उद्देश्य राखेको छ भने मुख्य विषयहरू यसले 5वटा तय गरेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ र यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र अन्य साथीहरू माझ पुर्याउनको लागि सेयर गर्नुहुनेछ भन्दै आजका लागि हामी बिदा हुन्छौँ। नमस्कार।